Bring so much optimism in my life है। म यसरी भन्छु, आजभन्दा कति वर्ष यो स्टार्ट भइसक्यो,
भयो, तर अब काटकट गर्नुपर्छ भनेर।
यसो भन्छु म, आजभन्दा कति वर्ष अगाडि हजुरले न्यु बोर्नको पासपोर्ट अप्लाई गर्ने भनेर बनाइसकेको थियो। अहिले चाहिँ मैले चाहिँ लक्ष्मणजीको त्यो भिडियो हेरेर भनेर भन्छु ल त है त। ओके, आयो भनेको नभने
भन्नु पर्दैन।
ल म सिधै भन्छु है। आजभन्दा चाहिँ केही समय अगाडि चाहिँ लक्ष्मणजीले न्यु बोर्न बेबीले चाहिँ पासपोर्ट कसरी बनाउने होइन, मतलब पेरेन्ट्सहरूले न्यु बोर्न बेबीको लागि चाहिँ कसरी पासपोर्ट बनाउने भनेर भिडियो बनाउनु भएको थियो। आजभन्दा कति समय अगाडि थियो रेडियो त्यो?
सायद एक डेढ वर्ष अगाडि होला। त्यो चाहिँ मैले आफ्नो पर्सनल पासपोर्ट रिन्यू गर्दाखेरि बनाएको भिडियो थियो। अनि त्यो सँगसँगै चाहिँ अरूहरू भ्युवरहरूले चाहिँ कमेन्ट गर्नुभयो कि न्यू वानको कसरी गर्ने कसरी गर्ने भनेर चाहिँ। अनि त्यसपछि मैले आफै रिसर्च गरेर बनाएको थिएँ। अहिले आफ्नो बच्चाको लागि भिडियो बनाउन, के अरे सरी, पासपोर्ट बनाउनको लागि चाहिँ मैले आफ्नै भिडियो हेरेर चाहिँ फर्महरू भरेँ होइन।
मैले पनि 2-3 दिन अगाडि चाहिँ उहाँकै भिडियो हेरेको थिएँ, किनभने लक्ष्मणको चाहिँ पासपोर्ट बनाउने बेला आइसकेको छ। र आज चाहिँ हामी के गर्दैछौँ?
अझ will go through the process हामी सर्टकटमा, तर डिटेलमा चाहिँ त्यो भिडियो हेर्नु होला, म लिङ्कमा राख्छु होइन। तर आज चाहिँ हामी के के तयारी गरेको छौँ त्यो हेर्छौँ है त। सबैभन्दा सुरुमा चाहिँ अनलाइनमा फर्म भरेँ मैले। अनलाइनमा फर्म भर्न चाहिँ जताको पनि अब भर्दा हुन्छ, हामी क्यानबेरा आफै जानुपर्ने नभएको भएर चाहिँ जुन ठाउँको जताको तपाईँले अपोइन्टमेन्ट पाउनुहुन्छ त्यसमा भर्दा हुन्छ, जस्ट फर्म भर्ने काम। अनि अनलाइन फर्म सँगसँगै त्यहाँ डकुमेन्टहरू पनि अपलोड गर्नुपर्ने, जस्तो बर्थ सर्टिफिकेट चाहिन्छ। जस्तो तपाईँले हाम्रो केसमा चाहिँ अस्ट्रेलियामा चाहिँ हस्पिटलमा बच्चा जन्म भइसकेपछि उसले एउटा डकुमेन्ट दिन्छ, त्यो डकुमेन्टको आधारमा चाहिँ हामीले बर्थ सर्टिफिकेट अप्लाई गर्नुपर्छ। बर्थ सर्टिफिकेट चाहिँ 2-3 हप्तादेखि 1 महिना हाराहारीमा चाहिँ आउँछ, सबै डकुमेन्ट पुगेको खण्डमा। बर्थ सर्टिफिकेट is important होइन पासपोर्ट अप्लाई गर्दाखेरि। अनि बाबुआमाको बिहे दर्ता, बाबुआमाको नागरिकता अनि भिजाहरू चाहिन्छ। सुनिसाले चाहिँ के के डकुमेन्ट अनि तपाईँले चाहिँ जस्तो फर्म कसरी भर्ने, कुन के लेख्ने के नलेख्ने भन्ने कुरा चाहिँ म भिडियो चाहिँ डिस्क्रिप्सनमा राख्छु।
अनि प्री इनरोलमेन्ट फर्महरू।
त्यसमा मैले थुरोली त फर्मै भरेर देखाएको छु। अहिले चाहिँ just will go through what we have got ready here. ल सुन्छ, डकुमेन्ट्स रेडी।
र यहाँ चाहिँ एउटा लिङ्क छ, यो how do I say this here, au.nepalembassy.gov। यसमा चाहिँ सबै इन्फर्मेसनहरू छ। जस्तै अब लक्ष्मणजीलाई त अलरेडी नै आइडिया भइसकेको छ यसको बारेमा, तर म जस्तो केही पनि आइडिया नभएको पेरेन्टहरूले चाहिँ हामीले अनलाइनमा पनि यहाँ सबै लिस्टहरू हुँदो रहेछ। र हामी चाहिँ अब we are going through what documents we have collected है त। सो नम्बर वानमा चाहिँ यहाँ चाहिँ 7वटा कुरा मागिएको छ।
अनि हामी यो डकुमेन्ट लगेर हुलाकमा गएर सेन्ड पनि गर्छौँ सँगसँगै। अलिक क्रिन्ज भयो क्या।
फर्स्टमा चाहिँ duly filled in pre enrollment form, form must be signed by their parents.
Pre enrolment form हामीले दुईजनाले साइन गरिसक्यौँ, यो भयो।
हामी दुवैले साइन गरिसक्यौँ।
अनि
यो चाहिँ passport for children under 5 years of age हो है। र अर्को भनेको चाहिँ copy of minor citizen certificate. अब हाम्रो नानीको त सिटिजनसिप सर्टिफिकेट छैन होइन, so birth registration certificate is accepted.
हामीसँग बर्थ रजिस्ट्रेसन सर्टिफिकेट छ।
अनि after this coloured copy of parents marriage registration certificate,
Colour यो चाहिँ मैले स्क्यान थियो त्यसलाई प्रिन्ट गरेको हो, अथवा फोटोकपी गर्दा पनि भयो। हाम्रो बिहे दर्ता।
अनि अर्को चाहिँ पेरेन्ट्स सिटिजनसिप सर्टिफिकेट्स र valid visa of parents first and second page.
नेक्स्ट first and second page भनेको छ। म चाहिँ तर हुन बोथ साइड प्रिन्ट गर्नुपर्ने रहेछ है। म चाहिँ सबै पेज प्रिन्ट गरिदिएँ, म सबै राखिदिन्छु।
तर मलाई यस्तो लाग्छ dear, both side page print गऱ्यो भने चाहिँ हेर्दैनन् होला क्या मान्छेले है।
ठिकै छ। अनि
अनि 35 mm into 45 mm size, only 70% face coverage, high resolution borderless photos. हामीले चाहिँ
यो चाहिँ यस्तो, तपाईँले अस्ट्रेलिया पोस्टमा गएर चाहिँ त्यहाँ खिच्न पनि मिल्यो पासपोर्ट साइज फोटो, अथवा अफिस वर्कमा गएर खिच्न पनि मिल्यो। हामीले चाहिँ आफै खिचेको हो होइन, आफै खिचेर मैले अलिअलि एडिट गरेर अनि प्रिन्ट गरेको हो। अनि त्यसपछि अनि अनलाइन टुल्सहरू पनि छ, you can use online टुल्सहरू तपाईँले, अथवा सबभन्दा सजिलो त यदि हुन्छ त्यस्तो अनलाइन टुल्सहरू युज गर्नु मन लाग्दैन या त आफै गर्नु मन छैन भने अस्ट्रेलिया पोस्टमा गएर खिच्दा सजिलो हुन्छ। हामीले चाहिँ दुईवटा रेडी बनाएको छौँ। अनि पहिला अर्को रेडी बनाएको थिएँ, साइज त आजै पो साइज सानो भएछ नि, तुक्का तुक केमार्ट गएर प्रिन्ट गरेर मैले काटेर रेडी बनाएको छु हाम्रो छोरीको फोटोहरू।
अनि बच्चाको पासपोर्टको लागि चाहिँ टिका हुनु हुँदैन रहेछ फोरहेडमा होइन। अनि सानो बच्चाहरू एकदम मुडी हुन्छ नि त, रोइराख्ने हुन्छन्। अनि उनीहरूलाई चाहिँ अस्ट्रेलिया पोस्टमा मैले चाहिँ नानीलाई लगेर फोटो खिच्दाखेरि अझ गाह्रो हुन्थ्यो होला कि। त्योभन्दा बरु घरमै ऊ अब जुन मुड उसको ठिक हुन्छ त्यतिखेर तपाईँले फोनबाट खिचेर पनि गर्न सक्नुहुन्छ है। र money order or bank cheque.
यो चाहिँ यस्तो क्यास नपठाउनु भन्छ होइन, अब मैले चाहिँ के गरेँ भन्दा त्यो अस्ट्रेलिया पोस्टको जहाँ मैले हामी यो गरेर दिन्छौँ नि, जहाँबाट मैले यो ल्याएँ नि, एन्भेलप लिएको छु मैले एक्सप्रेस पोस्टवाला। अनि यसरी यहाँ रेडी बनाएको छु होइन, एम्बेसीको एड्रेस राखेको छु, अनि पछाडि चाहिँ आफ्नो डिटेल्स राख्नुपर्छ। अनि त्यहीबाट चाहिँ मैले के गरेँ भन्दा एउटा मनी अर्डर पनि बनाएँ। मनी अर्डर भनेको एउटा चेक जस्तो हो अस्ट्रेलिया पोस्ट, अथवा तपाईँसँग चेक अस्ट्रेलिया पोस्टबाट।
तिमीले योहरू कहाँबाट ल्याएछौ रे? ए, मनी अर्डर पनि त्यो पाउँदो रहेछ।
यो भनेको चाहिँ ब्याङ्क ड्राफ्ट जस्तो ऊ जस्तै हो।
ए।
अनि यहाँ छ $115को। अनि तपाईँले चाहिँ यसको सट्टा चाहिँ तपाईँसँग ब्याङ्कको चेकहरू छ भने पनि चेक युज गर्दा नि भयो। सबभन्दा सजिलो चाहिँ अस्ट्रेलिया पोस्ट गएर फोटो खिच्ने, त्यहीँबाट खाम ल्याउने, त्यहीँबाट के त मनी अर्डर पनि एकचोटि गर्दा भयो कि।
अनि यहीँ पुरै इन्फर्मेसनहरू दिएको रहेछ।
कति पैसाको कति लेखेको छ? 115।
$115 छ 34 पानाको लागि चाहिँ। अब 66 पानाको लागि गर्न चाहनुहुन्छ भने चाहिँ 155। अब हामीले चाहिँ के सोच्यौँ भने हामी अब वर्ल्ड ट्राभलर त होइनौँ।
त्यही 5 वर्षको भ्यालिडिटी हुन्छ नि, त्यही भएर 5 वर्षमा कति युज हुन्छ भन्ने कुरो पनि हो।
र अब चाहिँ हामी के गर्छौँ, अब यो लगेर
अब हामी यसरी मैले चाहिँ बाहिर लेखिदिएको छु होइन, यसरी यो यहाँ उयो भयो। एकचोटि डकुमेन्ट्सहरू कतिवटा पेपर भएछ है त गर्नु है त।
टोटल 7वटा डकुमेन्ट्स हो।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 अनि यहाँ 15 16। यसले चाहिँ 500 ग्रामसम्मको धान्दो रहेछ।
अनि जस्तै हामी ठुलो मान्छेहरूले चाहिँ पासपोर्ट बनाउनु पऱ्यो भने हामी बायोमेट्रिक्सको लागि जानुपर्छ नि त फिजिकल्ली होइन, तर बेबीहरूको लागि चाहिँ जानु पर्दैन रहेछ क्या, which is such a good thing होइन, किनभने सानो बेबी लिएर ट्राभल गर्नलाई गाह्रै हुन्छ नि त। सो त्यो चाहिँ एकदम प्लस पोइन्ट लाग्यो मलाई।
अब यसरी यहाँ हाल्छौँ,
तिमीहरूलाई लाग्छ त्यो हामीले खिचेको फोटो मान्छन् होला?
यहाँ पनि लेख्छ मान्छे त्यो त प्रोले खिच्यो भन्दा राम्रो भएको छ नि।
किनभने मैले चाहिँ के गरेँ, हामीले चाहिँ नानी जब 2 महिनाकी थियौँ नि तब चाहिँ हामीले न्यु बोर्न फोटोसुट गरेको थियौँ घरमै। अनि she was so small, अनि एउटा दुइटा फोटोहरू राम्रो आएको थियो। तर अब अहिले त she is about to be 4 months in next week. र अहिले त अब नानीको फिचरहरू पुरै खरिएर आएको छ नि त। त्यो बेलामा चाहिँ अब खिच्दाखेरि she was facing into the camera, तर कानहरू देखिएको थिएन होइन। अनि मलाई कस्तो भास्ट डिफ्रेन्स लागेको कि 2 मन्थ बेबी र 4 मन्थ बेबीमा।
हाल्दै
अनि यतिकै हजुर टाढो छ अरे।
हाल्दै
अनि एक दिन यतिकै दिउँसो खानासाना खाएर म नानीलाई खेलाएर बसिरहेको थिएँ होइन, घाम पनि लागिरहेको थियो। अनि मैले ऱ्यान्डमली यो फोनले फोटो खिचेको उसको 3-4वटा, अनि उसले हल्का स्माइल गरेको टाइपको त्यो हुन्छ नि, कान पनि देखिने खालको फोटो थियो। अनि यो फोटो पासपोर्टमा कस्तो होला जस्तो लाग्यो कि मलाई। अनि I really hope त्यो फोटोको लागि चाहिँ कुनै प्रब्लम नहोस् होइन। त्यही भएर तपाईँहरूको चाहिँ बेबी छ भने अस्ट्रेलिया पोस्टै जानुपर्छ फोटो खिच्नको लागि जस्तो पनि लाग्दैन क्या मलाई।
आफै ट्राई गर्दा नि हुन्छ, जस्तो सुरुदेखि नै टाइम टाइममा कस्तो आँखा झिम्केको हुँदैन, हुनु हुँदैन रहेछ। यसमा हालेर यसरी लैजाउँ ल।
ए हुन्छ अरे।
अनि यहाँ चाहिँ एउटा स्टिक, यसलाई अस्ट्रेलिया पोस्टको एपबाट ट्र्याक गर्न मिल्छ होइन। मैले चाहिँ कसरी अनि त्यो ट्र्याक गर्नु होला, कहाँ पुग्यो के भयो भन्ने थाहा हुन्छ।
ए
यसरी हामी तपाईँहरूलाई बाटोमा लग्छौँ। Let's go. मैले नेटमा कि कता मैले पढेको कि सम्झ, बच्चालाई बाहिर लाँदाखेरि कहाँ लाँदैछु के गर्दैछु भनेर अनि बाटोमा एक्सप्लेन गर्दै जाने रे कि इभन दो हुन्छ नि टु स्मल होइन। मैले भर्खर अघि भने कि तिम्रो पासपोर्ट बनाउनको लागि चाहिँ हामी हुलाकमा जाँदैछौँ है।
हो, एकदम हो।
ल छिन् एक्साइटेड भएको छिन्, घरि टाउको यता फर्काउँछिन्, घरि यता फर्काउँछिन्,
She likes to be outside है।
अनि एकछिनमा निदाउँछिन् यसले।
अनि धेरै जसो घरमै भइराखिन्छ नि त। अनि यो भनेको नेचुरल व्हाइट नोइज पनि हो अरे क्या बेबीको लागि।
मलाई अनि यो मनपर्छ कि कस्तो मजाले न्यानो हुन्छ जस्तो।
हामीले चाहिँ अहिलेसम्म प्राम किनेको छैनौँ, तर we are going to buy it soon होइन। तर अहिले करेन्ट सिचुएसनको लागि चाहिँ यो बेबी क्यारियर एकदम बेस्ट भएको छ। लक्ष्मणजी प्राउडली नानीलाई बोकेर हिँड्नुहुन्छ, अनि म एज युजल बाहिर जाँदाखेरि म सधैँ फ्री भएर हिँडेर आउँछु। Weather is so nice.
तर त्यो यहाँ हाल्दा पनि हुने हो होइन, तर त्यो एक्सप्रेसवाला हो नि त, त्यो भएर त्यसमा ढिलो
ए अँ ए ए ए अब नि यो बेला भन्दैछु न डियर, जस्तै हामीले यो कागज यो डकुमेन्टहरू बुझाउँछ होइन पोस्ट अफिसमा। अनि what happens next?
त्यहाँबाट स्क्यान गरेर उनीहरूले यो एक्सप्रेस पोस्ट भनेको चाहिँ usually within 24 hours next business डेमा पुग्ने भन्ने कन्सेप्ट हो होइन।
अँ अँ अँ
अनि मैले एक्सप्रेस किन गर्छु भन्दा त्यो पनि चाँडो होस् भन्ने हिसाबले। तर आज फ्राइडे भयो होइन, फ्राइडेको 5 बजीसम्म अब let's see, hopefully मलाई मन्डे पुगे पनि फरक छैन, किन भन्दा अलि व्यस्त भइयो यताउति गर्दा गर्दै।
अँ ए हो नि।
अनि त्यसपछि उता जान्छ। एक्सप्रेस भनेको चाहिँ युजली अनि त्यो एक्सप्रेसको जम्मा $10 लागेको थियो क्या त्यो खामको।
ए
स्ट्याम्प सिस्ट्याम्प के किन्नु परेन, त्यो खाम र सबै गरेर।
अँ
अब त्यो अब जस्तो यस्तो डब्बा डब्बामा पहेँलो डब्बामा हालिदिनु पर्छ एक्सप्रेसवाला चाहिँ, त्यसमा हालिदिएको भयो भने लास्ट टाइम तिमीले पासपोर्टको उ गरेको थियो नि, त्यो त्यहाँ खाना अर्डर गरेर डेलिभर गर्ने रहेछ। त्यहाँ टिपेर हिँड्ने हो कि
ए मैले
टिपेर हिँडिदिने कि
ए कति रमाइलो दिन है। अहिले चाहिँ अस्ट्रेलियामा अटम हो। अब मलाई चाहिँ अटम विन्टर एउटै लाग्छ खासमा, चिसो नै जाडो नै भन्छु म। अनि अलिअलि जाडो चिसो पनि लागिसक्यो मलाई त झन्। अनि here we are going for a walk.
आफ्नो पनि खिच्छ न, तिम्रो पनि खिच्छु।
हजुर
संसारको ड्रेसअप
फोटो आएको छ।
पारेर जान्छु। फुल खिच्ने कि हाफ हो?
फुल खिच्दैछ रे।
तलदेखि मेरो छाया अलि यता आउँदा।
मलाई जस्ट मेरो बडीको प्रपोर्सन हेर।
ल ल ल, हामी फोटो पनि खिच्यौँ। उनलाई अलिकति खोलिदिनु पऱ्यो। यो चाहिँ खास हेड रेस्टको लागि हो है, तर यिनले हेड चाहिँ अहिले के गरे उता फर्किसकेछन् कति चाँडो।
अँ
हेड चाहिँ के भन्छ अरे, उ गर्न सक्ने भइसकिन् कि यिनी अडाउन सक्ने भइसकिन्, अँ अडाउँछिन्।
सानो भान्जा। अँ भइसक्यो है।
तैपनि म चाहिँ यो किन राख्छु, हाफ खोलिदिन्छु किन भन्दाखेरि घामले छेक्छ अनि यिनको लागि स्टिल हेड रेस्ट पनि भइरहेको हुन्छ नि त। हामी चाहिँ जाँदैछौँ है। हामीले चाहिँ हुलाकमा त्यहाँ लगेर ड्रप गऱ्यौँ, त्यहाँ खिचेनौँ किन भन्दा त्यस्तो ठाउँहरूमा
अँ मलाई फेरि मान्छेहरूले के भन्ला नि जस्तो लाग्छ क्या।
त्यो खिचिराख्न ठिक पनि हुँदैन।
अँ
अनि त्यो दियौँ, पैसा तिर्नु परेन किन भन्दा त्यो खाम किन्दाखेरि नै तिरेको थियो। अनि स्क्यान भयो, सायद अब आज भोलि अथवा मन्डेसम्म पुगे नि फरक परेन। अनि एम्बेसीमा पुग्छ, एम्बेसीकोले एक दुई दिनमा कलेक्ट गर्नुहुन्छ होला। अनि त्यो कलेक्ट गरेर कस्तो खतरा देखिने हुन्छ यो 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 हुन त त्यो बोस्ट गरेको त होइन, यो आइफोन 16 प्रो म्याक्स हो नि त।
है यो दिन यति राम्रो छ क्या।
अनि यो फोनबाट हामीले खासै भिडियो खिचेकै छैन नि त सोन्छ थाहा छ।
ए प्रायः मेरो भिडियो मेरो फोनबाट खिचिन्छ होइन।
कि त हामीले त्यो अर्को उसबाट खिच्छौँ नि त।
र आजको दिन यति राम्रो क्या। अनि फेरि म अहिले आम करेन्टली अन लिभ होइन, स्टे एट होम मम हो नि त। म घरिघरि निस्किरहेको हुँदिनँ, एक्लै बच्चा लिएर निस्किने कुरा भएन। अनि म चाहिँ रिसेन्टली बिरामी भएको भएर हामी कतै पनि गएको थिएनौँ। अनि आज चाहिँ यस्तो फ्रेस फिल गराएको छु क्या मैले।
ए यहाँ पनि यस्तो घरहरू रहेछ नि त, बस्ने रेन्टल टाइपको है।
कस्तो कस्तो राम्रो सुन्तलाहरू के के हो यो, मैले चस्मा लगाएको छैन है,
दामी दामी घरहरू रहेछ, यो त रिटायरमेन्ट भिलेजहरू रहेछ कि धेरै।
मलाई लाज लाग्यो त्यो।
अब त्यो जान्छ। अनि सायद उनीहरूले हामीले डकुमेन्टहरू त स्क्यान पनि गरेको छौँ, तर 300 केबी भन्दा सानो हुनुपर्ने नियम छ नि त सुन्छ फाइल साइज नि त।
अब मिलाइसकेपछि नि अन्त।
अनि तर उनीहरूले हामीलाई हार्ड कपी पनि मागेको हुन्छ, किन भन्दाखेरि उनीहरूले फेरि स्क्यान गरेर अपलोड गर्छ जस्तो लाग्छ मलाई एम्बेसीले। अनि त्यो स्क्यान गरेर केही डकुमेन्ट नपुग्यो भने के भन्छ होला। अनि त्यसपछि त्यो नेपालमा गएर बन्छ। नेपालमा बनेर चाहिँ पहिला मेरो रिन्यू चाहिँ 1 महिना जतिमा भएको थियो।
ए नेपालमा बनिरहेको छ हो?
पासपोर्ट त नेपालमा बन्ने हो नि त।
होइन होइन, मलाई चाहिँ के लागेको थियो भने जुन एम्बेसी छ नि नेपाल एम्बेसी क्यानबेरामा, I think they do it there हो।
होइन, त्यहाँ डकुमेन्ट उ गर्छ अनि जाने त उतै हो, नेपाल जान्छ।
अनि does it lost in between?
ला जाँदैन, त्यो त सरकार जिम्मेवार हुन्छ नि। सरकार अब जस्तो एम्बेसीबाट यहाँ आउने बेलामा हरायो भने चाहिँ हामी जिम्मेवार हो होइन।
हो।
तर एम्बेसी टु उता नेपालबाट गभर्मेन्ट टु एम्बेसी त गभर्मेन्ट जिम्मेवार हुन्छ नि त। उताबाट जाऊँ मलाई सुन।
ल म डिसेम्बरमा 8 मन्थ्स प्रेग्नेन्ट हुँदाखेरि त्यहाँ हुलाकमा उहाँको एउटा सामान आएको थियो है, के पो सामान हो तर एकदम लाइट थियो, त्यो लिन भनेर गएको थिएँ म। अनि कत्रो पेट थियो क्या मेरो, अनि अहिले नानी अलमोस्ट 4 महिनाकी हुँदैछिन् होइन। कस्तो रमाइलो लाग्छ मलाई।
कसरी खिच्छन् हौ मान्छेहरूले यसरी यार, मेरो त लास्ट हात दुख्छ।
हात दुखाउँछ मसँग।
तिमी समात नि त, उता गयो हातले।
मेरो अनुहार कस्तो ठुलो आउँछ।
ए ल्याउ, तिमी समात। ए यताबाट।
ल एकछिन यसले गर्छ नि त म। अँ, that's better. म चाहिँ अब पोस्टपार्टम मान्छे कस्तो मोटाएको छु है।
चारवटा हात चाहिँदो रहेछ भने। अब पासपोर्ट त्यो त इन गर्ने आउँछ, अनि अब हामीले यिनको भिजा अप्लाई गर्नुपर्ने छ नि त।
ए
अनि अब त्यो पासपोर्ट भयो भने सजिलो पनि हुन्छ होला।
अँ,
कस्तो बर्थ सर्टिफिकेटले कति मेडिकलहरू चाहिँ नमान्ने रहेछ कि यिनको।
एकछिन भिजा त अस्ति पनि गरिसकेँ होइन, एनदर वान। अँ
मेडिकल चाहिँ त्यही भएर त्यो चाहिँ हामी अरू भिडियोहरूमा अपडेट गराउँछौँ। त्यो जिपीको चेकअपले पनि गर्न अन्डर 6 मन्थ्स छ भने चाहिँ त्यस्तो त्यस्तो पनि गर्नु मिल्दो रहेछ।
ए ल, यो इन्फर्मेसन दिन्छौ न। जस्तै हामीले चाहिँ भिजाको लागि मेडिकल गर्नेवाला छौँ होइन, अनि हामीले चाहिँ तिनैजनाको बुक गऱ्यौँ कि बुबासँग। पछि हामीलाई के थाहा भयो भने बच्चाको पनि पासपोर्ट हुनुपर्ने रहेछ के। र मलाई चाहिँ के लाग्थ्यो भने बर्थ रजिस्ट्रेसन लिएर गयो भने त हुन्छ होला भनेको त, but no, we need passport for her as well. तर यदि पासपोर्ट बनिसकेको छैन भने चाहिँ we can go to GP, her doctor, अनि डक्टरले चाहिँ एउटा लेटर बनाइदिन्छ होइन, सेइङ कि त्यस्तो सब ठिक छ भनेर।
सब ठिक छ भनेर।
अनि तर यो चाहिँ 6 मन्थभन्दा मुनिका बच्चाहरूलाई।
त्यसमा त त्यो अघि त त्यो हो, त्यो अघि अर्को च्याप्टरमा गरौँ होला।
ओके।
अब हामी चाहिँ यो रक्षणको पासपोर्ट पठायो, अनि कलेक्ट गर्दाखेरि पनि may will give an update है। आजलाई यति नै गरौँ।
मेरो अनुहार यस्तो ठुलो आएको छ है, म किन यस्तो इन्सेक्योर भएको होला।
हामी चाहिँ बच्चा भइसकेपछि चाहिँ अलिअलि भ्लगिङ भिडियोहरू बनाउनमा we are trying to get back है।
गरिन्छ गरिन्छ बिस्तारै। अब किनभने फर्स्टको 3-4 महिना त प्यारेन्टहुड नेभिगेट गर्नै लाग्यो नि त हामीलाई, अनि बिस्तारै बिस्तारै we are getting back on track. के भन्नु छ?
है अर्को भिडियोमा भेट्नेछौँ है। भिडियो कस्तो लाग्यो भन्नुहोस् कमेन्टमा है।
ओके,
Until next time, take care है त।
बाई।